सम्पूर्णमा जय जय श्री राधेश्याम। ओम तत्सत नमः। समादरणीय मित्रहरू, समादरणीय श्रद्धालु भक्तजनहरू, आज म हजुरहरूको समक्ष यो एकादशी महात्म्यलाई लिएर उपस्थित भएको छु। ज्येष्ठ महिनाको शुक्ल पक्षमा पर्ने यो एकादशीको बारेमा महात्म्यमा जे जस्ता कुराहरू वर्णन गरिएको छ सम्पूर्ण कुराहरू म हजुरहरू समक्ष बताउन गइरहेको छु। हजुरहरू पनि सम्पूर्ण श्रद्धालु भक्तजनहरू आफ्नो तन मन वचन वाणीलाई एकत्रित गर्दै मनमा उनै श्री हरिलाई स्मरण गर्दै आउनुहोस्, यो कथा प्रारम्भ गरौँ। हामी आज एकादशी महात्म्यको बारेमा वर्णन गर्न गइरहेका छौँ। यो एकादशी कहिले व्रत गर्ने त भन्दा जेठ असार महिनाको 4 गतेको यो एकादशी व्रत रहेको छ। 3 गते पनि छ। 3 गते दशमी युक्त एकादशी परेको हुनाले 4 गते नै एकादशी व्रत गर्नु अत्यन्तै उत्तम मानिएको छ। त्यसैले गर्दा आउनुहोस्, ढिला नगरिकन हजुरहरू पनि भगवानको कथामा आनन्द लिँदै मनमा उनै भगवानलाई स्मरण गर्दै भगवानको कथामा आनन्द लिनुहोला। सम्पूर्ण श्रद्धालु भक्तजनहरू हातमा पुष्प एवं मनमा नै पुष्प लिएर भगवानको ध्यान गर्नुहोला। ओम कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। बोल भागवत भगवान को जय, एकादशी महारानी को जय हो। यो एकादशी महात्म्यको कथा भगवान श्री कृष्णले युधिष्ठिर महाराजलाई श्रवण गराउनु भएको कथा नैमिषारण्य नाम गरेको क्षेत्रमा शौनकादि 88,000 ऋषिहरूलाई सुतजीले श्रवण गराइरहनु भएको छ। हामी पनि उनै कथा कस्तो प्रकारको रहेको छ जस्ताका तस्तै हामी यहाँ पनि श्रवण गर्नेछौँ। सबैले प्रेमसँग भन्नुहोला, एकादशी महारानीको जय हो। यो कुन एकादशी हो त भनेर भन्दा यसलाई निर्जला एकादशी पनि भनिन्छ अथवा भीमसेन एकादशी पनि भनिन्छ। त्यसैले गर्दा हजुरहरू सावधान पूर्ण भएर यसको महात्म्य कथालाई श्रवण गर्नुहोला। पितामह महाबुद्धे शृणु मे परमं वच, युधिष्ठिरस्य कुन्तीश्च तथा द्रुपदनन्दिनी। भीमसेन महाराज प्रश्न गर्नुहुन्छ, यो ज्येष्ठ शुक्ल पक्षको एकादशीको कथा कस्तो प्रकारको छ भन्ने विषयमा प्रश्न गर्दै हुनुहुन्छ पितामहसँग भीमसेन महाराज। हे व्यासजी, मेरो यो कुरा सुनि बक्स्योस्। मेरा दाजु युधिष्ठिर तथा आमा कुन्ती, द्रौपदी, द्रौपदीका छोराहरू सम्पूर्ण अनि भाइ अर्जुन, नकुल, सहदेव लगायत सम्पूर्ण पाण्डवहरू यो एकादशीको व्रतमा चाहिँ भन्नुहुन्छ कि कहिले पनि एकादशीमा खाँदै नखानु, सम्पूर्ण नखाइकन व्रत बस्नुहुन्छ। तिनीहरू मलाई भन्छन्, हे वृकोदर, तिमी पनि एकादशीमा नखाने गर भन्दछन्। हे पितामह, अनि तिनीहरू मलाई सही नसक्नु भोग लाग्दछ भन्छु। जब त्यसो भनिसकेपछि यो सम्पूर्ण कुरा थाहा म दिने गर्दछु अनि भगवान केशवको पूजा गर्ने गर्दछु। अनि त्यस पछाडि केही भोजन गरेर अनि उपवास नबसिकन एकादशीको व्रतको फल कसरी पाउन सकिन्छ त्यस बारेमा मलाई बताइबक्स्योस् भनेपछि अब यहाँनिर भीमसेन उवाच, भीमसेनको यस्तो कुरा सुनेर भीमसेन वच श्रुत्वा व्यासो वचनमब्रवीत्। अब भीमसेनको यस्तो कुरा सुनेर व्यासजी भन्न चाहनुहुन्छ, भन्नुहुन्छ, यदि स्वर्गेत्यभीष्टस्ते नरके दुष्ट एव च एकादश्यां न भोक्तव्यं पक्षयोरुभयोरपि। हे भीमसेन, यदि तिमीलाई स्वर्ग अत्यन्तै प्यारो छ र नरक अप्रिय लाग्दछ भने दुवै पक्षको एकादशीमा पर्ने एकादशीहरूमा नखाने गर्नु। तब भीमसेनले भन्न लाग्दछन्, पितामह महाबुद्धे कथयामि तवाग्रत। हे पितामह, हे व्यासजी, के हजुरले के भन्न लाग्दै हुनुहुन्छ? सुन्नुहोस्, तपाईको सामु म बिन्ती चढाउँछु। दिनमा एक पटक भरपेट खाएर मेरो भोक मेटिँदैन भने कसरी म अहोरात्रै उपवास गर्न सक्छु? किनकि वृक नाम गरेको जो अग्नि छ त्यो सधैँ मेरो जठर यानि कि भुँडीमा वास गर्दछ। जब म धेरै नै अन्न भुँडीमा चर्कने गरी खान्छु तब मात्र मेरो जठराग्नि केही कालका लागि शान्त हुने गर्दछ। हे पितामह, एकपटक मज्जासँगले खाएर त म उपवास गर्न सक्ने हुन्छु। यसरी जुन व्रत गर्नाले स्वर्ग मिल्दछ त्यो व्रत कन म जसरी तसरी पनि गर्नेछु। त्यसकारण तपाईँ कुनै त्यस्तो व्रत विचार गरेर मलाई बताउनुहोस् जुन व्रत गर्नाले मेरो कल्याण हुनेछ र म कल्याणको गतिलाई प्राप्त गर्नेछु पितामह। भनेपछि अब वेद व्यासजी भन्नुहुन्छ, श्रुता मे मानवा धर्मा वैदिकाश्च श्रुतस्त्वया कलौ युगे न शक्यन्ते ते वै कर्तु नराधिप। हे व्यासजी, व्यासजी भन्नुहुन्छ कि हे भीम, मैले भनेको मानव धर्महरू तिमीले सुनिसकेका छौ र वैदिक धर्महरू पनि तिमीले सुनेका छौ। हे राजन, कलियुगमा त्यस्ता जटिल नियमबद्ध धर्महरू गर्न सकिँदैन। तसर्थ तिमीलाई म सरल उपायले थोरै धनले सम्पन्न हुन सक्ने, कति पनि कष्ट नलिकन धेरै पुण्य फल मिल्ने र सबै पुराणहरूको सारतत्व भएको कुरा बताउँदछु। सुन, दुवै पक्षको एकादशीमा पटक्कै खानु हुँदैन, किनकि जो मनुष्य एकादशीमा केही खाँदैन त्यो जन कहिले पनि नरक जाँदैन। एकादश्याम न भुञ्जित पक्षयोरुभयोरपि एकादश्याम न भुङ्क्ते यो न याति नरकम तु सः। त्यो व्यक्ति कहिले पनि नरकगामी हुँदैन। त्यसैले गर्दा व्यासजीको यस्तो वचन सुनेर पिपलको पात झैँ डरले थर्र कामेका भीमसेन यस्तो कुरा भन्न लाग्दछन्, हे पितामह, पितामह न शक्तोह मुपवासे करोमि किं ततो बहुफलं ब्रूहि व्रतमेकं मम प्रभो। हे पितामह, म के गरौँ अब? उपवास बस्न असमर्थ छु। त्यसकारण हे प्रभु, धेरै पुण्य फल हुने कुनै पनि एउटा व्रत मलाई बताई बक्सियोस् भनेपछि अब पितामह भन्नुहुन्छ, व्यासजी, वृषस्थे मिथुनस्थे वाम शुक्ला एकादशी भवेत् ज्येष्ठ मासे प्रयत्नेन सोपास्या जलवर्जिता। भन्नुहुन्छ कि वृष राशिमा वा मिथुन राशिमा सूर्य रहेको जेठ महिनामा जो शुक्ल एकादशी हुन्छ त्यसलाई निर्जल रहेर व्रत गर्नुपर्दछ। नुहाउँदा र आचमन गर्दा बाहेक अघि पछि बुद्धिमानले पटक्कै पनि पानी त्याग्नु पर्दछ, त्यागिदिनु पर्छ। आचमन गर्दा पनि एक मासा सुन जति अर्थात् एक मासा सुन डुब्ने मात्र जल आचमन गर्नु पर्दछ। यस्तो यो आचमनलाई शरीर शुद्ध पार्ने पवित्र कहिएको छ। तसर्थ हत्केलालाई गाईको कान जस्तो आकारको बनाएर त्यसमा मासाभर पानी राखेर जल आचमन गर्नु पर्दछ। त्यो भन्दा धेरै थोरै पियो भने त्यो आचमन समान हुँदैन, सुरा समान मानिएको छ। अन्न खानु हुँदैन, नत्र व्रत भङ्ग हुन्छ। एकादशीको उपायदेखि एकादशीको उदयदेखि द्वादशीको उदय नभएसम्म यसरी पानी त्यागेर व्रत गर्यो भने बिना श्रम नै बाह्रै एकादशीको व्रतको फल प्राप्त हुन्छ, बाह्रै महिनाको। अनि अधिक मास गरेर 13 महिनाको एकादशीको व्रतको फल प्राप्त हुन्छ। भन्नुहुन्छ, प्रभाते विमले जाते द्वादश्याम स्नानमाचरेत जलम सुवर्ण दत्त्वा च द्विजातिभ्यो यथा विधि। भोलिपल्ट बिहान उज्यालो भएपछि मात्र द्वादशीमा स्नान गर्नुपर्दछ। विधिपूर्वक ब्राह्मणलाई शीतल सुगन्धित जल तथा सुन दान गरेर मात्र त्यो संयमी व्रतले कृतकृत्य भएर ब्राह्मणहरूका साथ भोजन गर्नुपर्दछ। त्यस्तो व्रत गरेपछि जो पुण्य फल प्राप्त हुन्छ हे भीमसेन, त्यो पुण्यको फल कस्तो प्रकारको हुन्छ भनेर सुन भनेपछि भन्नुहुन्छ, संवत्सरस्य या मध्ये एकादश्यो भवन्ति वै तासां फलमवाप्नोति अत्र मे नास्ति संशय। एक वर्षभित्र जति एकादशी हुन्छन् ती सबैको फल निर्जलाको त्यस्तो प्रकारको व्रतले निसन्देह प्राप्त हुन्छ। यस कुरामा मेरो संशय छैन। यो कुरा मलाई साक्षात् शङ्ख चक्र गदा पद्म धारण गर्ने भगवान केशवले भन्नुभएको हो। सबै धर्मलाई त्यागेर केवल मेरो शरणमा आऊ। गीतामा पनि भन्नुहुन्छ, सर्वधर्मान परित्यज्य मामेकं शरणं व्रज। सम्पूर्ण धर्मलाई त्यागेर केवल मेरो शरणमा आऊ। एकादशीमा निराहार रहने मनुष्य सबै प्रकारका पापहरूबाट मुक्त हुन्छन्। द्रव्य शुद्धि कलौ नास्ति संस्कार स्मार्त एव च। द्रव्य कलियुगमा द्रव्यहरूको शुद्धि, अन्नहीन अन्न स्मार्त संस्कार पनि चाहिन्न, अर्थात् अरू विधि विधान पनि चाहिँदैन। त्यसै कारणले भन्नुहुन्छ, वैदिकी कुतश्चास्ते प्राप्ते दुष्टे कलौ युगे किन्तु मे बहुनोक्तेन वायुपुत्र पुनः पुनः। यो दुष्ट कलियुग लागेपछि वैदिक क्रिया कर्म त कहाँ छ र? बिल्कुल लोप भइसक्यो। हे वायुपुत्र, बार बार त्यही कुरा दोहोऱ्याएर के हुन्छ र? केवल दुवै पक्षको एकादशीमा नखाने गर्नु, तर जेठ महिनाको शुक्ल पक्षको एकादशीमा चाहिँ पानी पनि नपिकन व्रत गर्नु पर्दछ। निर्जला एकादशीको व्रत बसेर जो फल पाइन्छ हे वृकोदर, त्यो फल कस्तो प्रकारको छ सुन भनेर भनेपछि भन्नुहुन्छ, सारा तीर्थमा स्नान गरेको जो फल प्राप्त हुन्छ, सबै प्रकारको दान गर्दाखेरि जो फल प्राप्त हुन्छ, तत्फलम समवाप्नोति इमाम कृत्वा वृकोदर संवत्सरेण याश्च स्यु शुक्ला कृष्णा वृकोदर। हे वृकोदर, त्यो सम्पूर्ण फल निर्जला एकादशीको व्रत गरेर पाइन्छ। हे वृकोदर, वर्षभरि जो शुक्ल कृष्ण एकादशी हुन्छन् ती सबैको व्रत बार बारको पुण्य फल केवल यो निर्जलाको विधिपूर्वक व्रत गर्नाले नै प्राप्त हुन्छ राजन। यदि ती वर्षभरिका सबै एकादशीको व्रत सालसालै विधिपूर्वक गर्यो भने त निश्चय नै त्यो व्यक्तिलाई धनधान्य, बल, आयुर्दा आदि, पुत्र पुत्री, सन्तान, आरोग्य, धन, रूप प्रशस्त रूपमा प्राप्त हुन्छ। त्यसैले गर्दाखेरि उपेसिता नरव्याघ्र इति सत्यं वदामि ते यमदूत महाकाय कराल कृष्ण पिङ्गला। हे राजन, यो कुरा तिमीलाई म एकदम साँचो साँचो बताउँछु कि नरव्याघ्र मनुष्य रूपमा बाघ जस्ता वीर वृकोदर जसले एकादशीहरूको व्रत गर्छ, मरेपछि त्यो जन बडो भयङ्कर डरलाग्दो रूपमा काला पहेँला शरीर भएका यमदूतहरू एकादशीको व्रत गर्ने मान्छे मरेपछि त्यस जन भाठौँ बडा भयङ्कर देख्दा डरलाग्दा काला पहेँला शरीर भएका यमदूतहरू हेरी नसक्ना लाठा पासा लिएर आउँदैनन्, किन्तु पीताम्बर धारण गरेका, देख्दै रहर लाग्दा इच्छा अनुसारको वेग भएका, चक्र हातमा लिएका विष्णुका दूतहरू मर्ने बेलामा उस भाटौँ आएर त्यस मनुष्यलाई वैष्णवीपुरमा अर्थात् विष्णु लोकमा लिएर जान्छन्। त्यसकारण जसरी भए पनि यो निर्जला एकादशीको व्रत पानी पनि नपिकन गर्नुपर्दछ। भोलिपल्ट जल भरिएको घडा र गाईदान गर्यो भने त्यो मानिस सबै पापबाट छुट्दछ। हे वृकोदर, अघि कृष्णबाट उपदेश पाएर जसरी अरू पाण्डवहरूको एकादशी व्रत गर्दछन्, हे भूपाल, हे राजन, तिमी पनि त्यसै प्रकारले पाप शान्तिका लागि कसै गरी पनि यो व्रत विधिपूर्वक गर्नु, पूजा गर्ने गर। करिष्याम्याद्य देवेश जलवर्जमुपोषणं भोक्ष्य परेन्हि देवेश यनन्त तव वासरात। हे देवदेवेश, अब म तिमीलाई पानी पनि नपी निर्जला व्रत बस्ने गर्दछु। हे प्रभु, हे अनन्त देवेश, तपाईको तिथि परेको बारदेखि दोस्रो दिन मात्रै खाने गर्दछु। त्यस्तो भनेर त्यसपछि सङ्कल्पपूर्वक सारा पापको नाशको लागि श्रद्धापूर्वक इन्द्रियहरूलाई संयममा राखेर उपवास व्रत गर्ने तत्पर रहनु पर्दछ। स्त्री होस् वा पुरुष, पुरुषको सुमेरु पर्वत वा मन्दराचल पर्वत जात्रा पाप पनि यस एकादशीको व्रत गर्नाले व्रतको प्रभावले सबै पापहरू भस्म भएर जान्छन्। शुद्ध जल भरिएको अनि रेशमी वस्त्रले बेरिएको सुनसहितको घडा दान गर्नु पर्दछ। त्यो एकादशीमा पानीको पूर्ण घडा दान गर्ने नियम यो जल जो पालन गर्दछ, यो मनुष्य पुण्यको भागी हुन्छ। जो मनुष्य यस निर्जला एकादशीमा प्रत्येक प्रहरमा स्नान, दान, जप, होम गर्दछ, त्यो जन करोडौं पल सुवर्ण दानको पुण्य फल प्राप्त गर्दछ। राजन, तत्सर्वं चाक्षयं प्रोक्त मेतद् कृष्णस्य भाषितं किं वा परेण धर्मेण निर्जलैकादशी नृपः। त्यो सारा पुण्य अक्षय अर्थात् अविनाशी भएको छ। यो कुरो श्रीकृष्णको नै भनाइ हो। जसले निर्जला एकादशीको व्रत गर्दछ उसलाई अर्को धर्मले के प्रयोजन, किनकि सबैको पूर्ति यसैले गर्दछ। जसले विधिपूर्वक निर्जला एकादशीको व्रत गरेको छ त्यसले विष्णुको धाम प्राप्त गर्दछ। जसले यस एकादशीमा सुन, अन्न, वस्त्र आदि दान गर्दछ भने हे कुरुश्रेष्ठ, कुरु वंशमा श्रेष्ठ, त्यसका ती सबै दान अक्षय अर्थात् कहिल्यै पनि नाश नहुने हुन्छ। जो जन एकादशीको दिन अन्न खान्छ त्यो पाप खान्छ, पापी हुन्छ। त्यस्तो जन यस लोकमा अत्यन्तै नीच घरमा रहन्छ, मरेपछि पनि उसले दुर्गति प्राप्त गर्दछ। अनि जो जन द्वादशी विद्ध एकादशीको दिन व्रत गरेर दानहरू दिन्छ र अनि अर्थात् ज्येष्ठ महिनाको शुक्ल पक्षमा पर्ने एकादशीको व्रत बस्दछ, ती परम पदलाई प्राप्त गर्दछ, मोक्षलाई प्राप्त गर्दछन्। ब्रह्म हत्या गर्नेवाला, जो रक्सी पिउनेवाला, चोरी गर्नेवाला, गुरुसित द्वेष गर्नेवाला अनि सधैँ झुटो बोल्नेवाला पनि जसले द्वादशी विद्ध एकादशीको निर्जलाको व्रत गर्यो भने ती सबै पापहरूबाट मुक्ति भएर जान्छन्। हे कुन्तीका पुत्र, निर्जला एकादशीको दिनमा हुने विशेषता अब सुन भनेपछि भन्नुहुन्छ, तत्कर्तव्यम नर स्त्रीभि श्रद्धा दम समन्वितै जलशायी तु सम्पूज्यो देया धेनु सतन्मयी। स्त्री वा पुरुष सबैले श्रद्धा र संयमका साथ त्यो व्रत गर्नुपर्दछ। अनि जसले विष्णु अनि उसले विष्णुको पूजा गर्नुपर्दछ र जलपूर्ण घडा साथ गाई दान आदि गर्नुपर्दछ।
आफ्नो सक्ष्य भ्याए अनुसार अथवा गाईदान गरेर मात्र पनि हुन्छ, अथवा घिउलाई गाई मानेर दान गरे पनि हुन्छ। अनि घृतदान साथै दक्षिणाहरूले र नाना प्रकारले मिठाईहरूले हे धर्मधारीहरूमा श्रेष्ठ राजन, यत्नपूर्वक ब्राह्मणहरूलाई सन्तुष्ट गराउनु पर्दछ। ती ब्राह्मणहरू सन्तुष्ट हुनाले मोक्ष दिनेवाला पनि हरि पनि तत्काल सन्तुष्ट हुनुहुन्छ। जसले यो एकादशीको व्रत गरेन तिनीहरू द्रोह हुन्, द्रोही गरेर भन्ने जान। ती जनहरू पापी दुराचारी हुन्, यसमा कुनै पनि कुराको संशय छैन। कुलानां च सतां साग्र मनाचाररतं सदा आत्मना सह सन्नितं वासुदेवस्य मन्दिरम्। जसले निर्जलाको व्रत गर्दछ, जसले आफ्ना कुलका सदा पाप गरिरहेका पापी 101 पितृहरूलाई आफ्नो साथैमा वासुदेवको मन्दिरमा पुर्याइदियो भन्ने जान्नु, जसले यो एकादशीको व्रत गर्दछ भने। शान्त चित्तले दान गरेर अनि हरिको पूजा गरेर रातभरि जागराम गरेर जसले चाहिँ जो मनुष्यले निर्जलाको व्रत गर्दछ र खानपान तथा गाई, वस्त्र, राम्रा शय्या, आसन, कमण्डलु अनि छाता, जल जसले निर्जलाको दिनमा दान गर्दछ त्यस तथा सत्पात्र ब्राह्मणलाई जुत्ता पनि दान गर्दछ भने त्यस्ता व्रती निश्चय नै मरेपछि सुनको विमानद्वारा स्वर्गलोकमा प्राप्त हुन्छ। यस्येमां शृणुयाद् भक्त्या यश्चापि परिकीर्तयेत् उतौ उभौ तौ स्वर्गतौ स्यातं नात्र कार्य विचारणा। जसले भक्तिपूर्वक यो कथा सुन्दछ अथवा जो जन पढ्दछ ती दुवै प्रकारका जन स्वर्गमा जान्छन्, यसमा कुनै पनि सन्देह यानि कि शङ्का छैन राजन। यत् फलं तु सुनिवाल्यं राहुग्रस्ते दिवाकरे कृत्वा श्रद्धां लभेन मर्त्यास तदस्य श्रवणादपि। जसले चाहिँ जो पुण्यफल औँसीमा सूर्य राहुग्रस्त हुँदाखेरि अर्थात् सूर्यग्रहण लागेको बेलामा श्राद्ध गर्दा मनुष्यले जुन फल पाउँदछ त्यही फल यो निर्जलाको कथा सुनेर पनि पाउँदछ। निर्जलाको बिहानै दतिउन लगाएपछि संकल्प गर्नु कि आज एकादशी निराहार गर्छु र जलसम्म पनि परित्याग गर्दछु, अर्थात् पानी पनि पिउने छैन। अनि हे भगवान, हे केशव प्रभु, प्रसन्नताका लागि कथित आचमनलाई छोडेर अरू बेसी पानी नपिउनु। अनि द्वादशीको दिन देवताका पनि देवता त्रिविक्रम भगवानको पूजा गर्नु। पूजा गर्दा श्रीखण्ड चन्दनले, सेतो फुलहरूले तथा बत्ती, अगरबत्ती, जलद्वारा पूजा गरेर हरि भगवानलाई प्रसन्न पार्नु। यसरी विधिपूर्वक पूजा गरिसकेपछि अनेक प्रकारका मन्त्रहरू पढ्दै पढ्दै जानु। देव देव हृषीकेश संसारार्णवतारण उदकुम्भ प्रदानेन नय मां परमां गतिम। हे देवका देव, हे ऋषिकेश भगवान, जसले संसार रूपी इन्द्रियहरूलाई नष्ट गर्ने, संसार रूपी समुद्रबाट पार पुर्याउने हे भगवान, यो जलपूर्ण घडा दानको प्रभावले मलाई पनि श्रेष्ठ गतिमा पुर्याउनुहोस्, अर्थात् वैकुण्ठ लोकमा प्राप्त गराउनुहोस्। तत कुम्भ प्रदातव्य ब्राह्मणेभ्य स्वशक्तित सान्न वस्त्रयुता भीम छत्रोपानत् फलान्विता। त्यस पछाडि भन्नु, हे भीम, त्यसपछि आफ्नो सागबास अनुसार ब्राह्मणहरूलाई अन्न, वस्त्र, छाता, जुत्ता, नाना प्रकारका फलसहित जलपूर्ण घडा दान गर्नुपर्दछ। अरू पनि सकेको दान गर्ने, विशेष गरेर जलधेनु अर्थात् जलको घडा पूर्ण सहितको धेनु दान गर्नुपर्दछ। त्यसपछि भोलिपल्ट ब्राह्मणहरूलाई भोजन गराएर मात्र आफूले पनि मौन रहेर खानु पर्दछ। यस्ता प्रकारले जसले सारा पापलाई नाश पार्ने द्वादशी विद्ध निर्जलाको व्रत गरेर द्वादशीका दिन ब्राह्मण भोजन गराउँदछ, त्यस्तो मनुष्य सारा पापबाट छुटेर अनि ब्राह्मणहरूलाई भोजन गराउने गरे त त्यो द्वादशी पाण्डवी द्वादशी भन्ने नाउँले लोकमा विख्यात रहेको छ। सारा पापहरूबाट छुट्याएर अविनाशी स्थानमा पुर्याउँदछ। त्यसै दिनदेखि भीमले पनि एकादशीको कल्याणकारी व्रत गर्नुभयो र द्वादशी दिन प्रशस्त ब्राह्मणहरूलाई भोजन गराउने गर्नुभयो भनेर यहाँनिर युधिष्ठिर महाराजलाई अथवा वेदव्यासजीले अथवा व्यासजीले भीमसेनलाई भन्नुभएको कथा यहाँ पनि शौनकादि 88,000 ऋषिहरूलाई सुतजीले श्रवण गराउनु भएको कथा यहाँ पनि हामीले उनी भगवानको चरण कमलमा ध्यान गर्दै सम्पूर्ण कुराहरू भगवानमा अर्पण गर्दै हामीले पनि यहाँ तन मन वचन वाणीलाई एकत्रित गर्दै यिनै कथाहरू श्रवण गर्यौँ। सबैले हात जोडेर भन्नुहोला, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। हे कृष्ण वृन्दावनका बिहारी, हे सत्यका सुन्दर रूपधारी, हे विश्वव्यापी त्रयतापहारी, उद्धार सबको गर्नुहोस् मुरारी। बोल भागवत भगवान की जय, एकादशी महारानी की जय, निर्जला एकादशी महारानी की जय हो। सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा राधेश्याम एवं जय श्रीमन नारायणको अभिवादन। हजुरहरूले यति बेलासम्म यिनी कथाहरू श्रवण गरेर हामीलाई साथ दिनुभएकोमा सम्पूर्णलाई हृदयदेखि नै साधुवाद एवं राधे राधे। कहाँबाट यो कथा श्रवण गरिरहनु भएको छ कमेन्ट गर्न नभुल्नुहोला अनि कमेन्टमा राधे राधे जय शम्भु लेख्न पनि नभुल्नुहोला भन्दै यो निर्जला एकादशीको व्रत उनी भगवानलाई भगवानको चरण कमलमा अर्पण गर्नुहोला। हामीले पनि यहाँ कथा गरिएका सम्पूर्ण कुराहरू उनी भगवान श्रीहरिका चरण कमलमा अर्पण गर्दै म प्रस्तोता दीप ढुङ्गाना पनि हजुरहरू समक्षबाट बिदा हुन चाहन्छु। हजुरहरू हाम्रो यो जीवन सन्देश च्यानल हेर्दै गर्नुहोला। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, नोटिफिकेसन बेल अलमा राखेर घन्टी दबाउनुहोला भन्ने जानकारीका साथमा म प्रस्तोता दीप ढुङ्गाना पनि बिदा हुन चाहन्छु। हजुरहरूको दिन शुभ बितोस्, भगवानको आशीर्वाद रहिरहोस् भन्दै सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग् नमस्तु। जय जय श्री राधेश्याम, जय श्री कृष्ण, जय श्रीमन्नारायण प्रभु, हर हर महादेव।